नमस्कार सबैजनालाई। यो हाम्रो परिवारको दोस्रो भिडियो हो, घरमा बसेर बनाएको। योभन्दा अगाडि हामीले एउटा भिडियो बनाएका थियौँ बुवा मम्मीसँग। अलिकति त्यति बेला भावुक भइयो। आमा पनि भावुक हुनुभयो पुरानो कुराहरू सम्झिएर, बुवा पनि भावुक हुनुभयो र त्यो अलिकति सबैलाई रुवाउने भिडियो जस्तो लाग्यो। हामी त्यसको लागि क्षमा चाहन्छौँ। खास चाहिँ नि त्यो किसिमबाट भिडियो बनाउने उद्देश्य थिएन, तर बोल्दै जाँदाखेरि पछिल्लो कुराहरू सम्झिँदाखेरि भावुक हुनुभयो आमा बुवा। यही भएर अलिकति हामीलाई पनि हेर्नको लागि अलिकति नरमाइलो लाग्यो त्यो भिडियो हेरेर। आज चाहिँ नि हामीले अलिकति छुट्टै किसिमको भिडियो, यानि कि अब बुवा आमाहरू भोलि नेपाल फर्किँदै हुनुहुन्छ। यो 2 महिनाको समयमा उहाँले भोगेका कुराहरू, उहाँले देखेका कुराहरू कस्तो लाग्यो भनेर फिडब्याक जस्तो लिन खोजेको छु। किनकि पहिलोपटक जापान घुम्न आउनुभएको थियो बुवा आमाहरू। उहाँहरूलाई सबै ठाउँ घुमाउन त सकिएन, तर केही समय टाइम लिएर कुनै कुनै ठाउँहरूमा घुमाएँ मैले, आफूले सक्दो घुमाउने प्रयास गरेँ। तर समय छोटो भएको कारणले गर्दाखेरि धेरै ठाउँमा घुमाउने इच्छा हुँदाहुँदै पनि घुमाउन पाइनँ। विशेष गरेर उहाँहरूको 3 महिनाको भिजा थियो जापानमा, तर हजुरबुवाको श्राद्ध थियो। यसले गर्दाखेरि उहाँहरू त्यो श्राद्ध भेट्नको लागि नेपालमै गएर गर्छौँ भन्ने कारणले गर्दा उहाँहरू 2 महिनामै नेपाल फर्किँदै हुनुहुन्छ। खास चाहिँ नि 3 महिनाको उहाँ भिजा थियो, मैले 3 महिना थपेर 6 महिनासम्म बस्ने हिसाबमा कुरा भएर त्यही अनुसारको प्लेन टिकटहरू भएको थियो। तर अहिले पछिल्लो समयमा श्राद्ध भएको कारणले गर्दा फेरि चेन्ज गरेर भोलिको टिकट बनाइदिएको छु। उहाँहरू भोलि नेपाल जाँदै हुनुहुन्छ। र यो 2 महिनाको समयमा कस्तो अनुभव भयो, कस्तो रहेछ जापान, जापानमा काम गर्ने नेपालीहरू कस्ता रहेछन्, कतिको मेहनत गरेका रहेछन् भन्ने बारेमा बुवा मम्मीसँग केही कुराहरू म गर्छु। यो जति पनि जापानमा आउन चाहनुहुन्छ, जापान आउँदै हुनुहुन्छ, उहाँहरूले पनि यो भिडियो हेर्नुहोला, उहाँहरूको अनुभवहरू सुन्नुहोला भन्न चाहन्छु। अब म धेरै बोल्दिनँ यहाँ। म फेरि पनि बुवा मम्मीलाई यो दोस्रो पटक हाम्रो यो कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ हजुरलाई।
नमस्कार सबैलाई मेरो तर्फबाट नारायणम।
बुवालाई पनि स्वागत गर्न चाहेँ।
हजुर, नारायणम सबैलाई, हरि हरि नारायणम।
र अब यो 2 महिना जति भयो होइन, जापानको अब पहिलो पटक एयरपोर्टदेखि आएदेखिबाट अहिलेसम्म धेरै भिडियोहरू बनाइयो, धेरै ठाउँहरू घुम्न नपाए पनि दुई चार ठाउँहरू घुमियो। समग्रमा तपाईँले जापानमा आइसकेपछि कतिको फरक पाउनुभयो नेपालमा र जापानमा?
ए, फरक त धरती आकाशको फरक। नेपाल र जापान त धरती आकाशको फरक रहेछ। अब सबै घुमियो बाउ, हामीलाई त घुमाउन पर्ने घुमायो जति पनि भयो। अब श्राद्ध नभए हामी अझ 3 महिना बस्नै भनेर आएको बस्थ्यौँ। अब सधैँको यहीँको रैथाने भए त बसेर पनि श्राद्ध गर्न हुन्थ्यो। अब हामी घुम्न आएकामा, टुरिस्टमा आएकालाई अब यहीँ श्राद्ध गर्छौँ भन्न अलि मनले मानेन। घरैमा गर्ने बानी ला, अनि हामी घरै जान्छौँ बाउ, टिकट सारिदेऊ भन्ने हो। त्यो श्राद्धका उले गर्दाखेरि हामी अब भोलि जाँदैछौँ नेपाल। अब सबैसित भेटौँला उतै आएर, अब त्यही भन्न चाहन्छु।
जस्तो मैले भन्न खोजेको, जापानमा तपाईँ आइसकेपछि नेपाल र जापान कतिको फरक लाग्यो?
ए, जति पनि फरक, हाम्रो त नेपालमा भन्दा त यहाँ त कहाँ हो कहाँ गुणा पर नि। त्यस्तो रमाइलो, कति हो कति रमाइलो। 6 महिना बसी चाहिँ घुमायो बाउ भयो, अब हामी जान्छौँ।
अब बुवातिर जान्छु, बुवालाई पनि सोध्न चाहन्छु यही, जस्तो तपाईँहरू नेपालमा हुनुहुन्थ्यो, अहिलेसम्म जापान आउनुभएको थिएन, पहिलोपटक जापानमा आउनुभयो। पहिलोपटक जापानमा आएर पहिलोपटक जापान देख्नुभयो, पहिलोपटक जापान घुम्नुभयो, पहिलोपटक जापानिजहरू कसरी खाँदा रहेछन्, कसरी हिँड्दा रहेछन्, कसरी बोल्दा रहेछन् भन्ने कुराहरू, सबै कुराहरू हजुरले देख्नुभयो। अनुभव, यो 2 महिनासम्मको अनुभवमा के देख्नुभयो त जापान?
सबलाई नारायणम। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। सबैका दुःखहरू भागुन्। सबैको यो जापानको time by time, minute मिनेटको, यो एक एक मिनेटको किम्ती चिजलाई हाम्रो नेपालमा बसेका युवाहरूले बोकेर हिँडिया छन्।
पढाइ पनि गर्ने हो, काम पनि गर्ने हो, घरतिर आमा बालाई पनि हेर्ने हो। कस्तो दुःख, मिनेट एक मिनेट पनि लेट हुनु हुँदैन, टाइमको टाइम। यस्तो कर्रो नियममा यो जापान जस्तो विकसशील कसरी भएको छ भने टाइमको पाबन्दी, एक एक मिनेटलाई यहाँको किम्ती देखियो। यहाँका युवाहरू, हाम्रा युवाहरू पनि आएर त्यो मिनेटमा, त्यो हाम्रो नेपालमा यो टाइमको केही किमत देखिनँ मैले। यहाँ आउँदाखेरि टिमेट आज छैन, यी रेलहरू कति चलिया छन्, 3 मिनट लेट भएको रेल आज मेट्रोको यहाँ सुन्निया छैन। यस्तो चाहिँ नि प्रगति यहाँको छ। त्यही भएर यहाँका यो जति पनि मेहनत गरेर बसेका, आज हाम्रो बाबुको बोलीबाट जो 19 लाख जो हामीलाई हेर्ने, हामीलाई माया गर्ने जो छन्, तिनीहरूलाई सुख भओस्, कसैलाई दुःख नपरोस्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख। सबै सुखी रहून्, हर तरहको प्रगति भइरहोस्, सब हर तरहबाट उन्नति देख्न पाइयोस्। यही गर्दा यो जापानको सिर्फ टाइम किम्ती रहेछ। यो टाइमको किमत हामीले नेपालमा पनि गएर गरिन्छ भने हामीले पनि यस्तै गर्न सकिन्छ कि झैँ मलाई त सिर्फ टाइमको पाबन्दी। मेरा युवाहरू, मेरा नेपालबाट आएका सबै दिदीबहिनीहरू कति कति मेहनत गरेर एक एक मिनटमा खाना पनि खाएको छैनन् होला, लुगा धुनु छैन होला, दगुरिया छन्, आज उठ्यो बेर भयो भनिया छन्, ट्रेनमा जो सुतेर ट्रेनमा जो खाएर हिँड्ने पनि त्यस्तो पनि अवस्था यो यहाँको यस्तो प्रगतिशील देशमा यस्तो मेहनतिलो युवाहरूलाई देखियो। यही म भन्दै
ल, हस्, हुन्छ। अब फेरि अर्को एउटा प्रश्न गर्न चाहेँ, जस्तो नेपालबाट जति पनि बुवा आमाहरूले हेर्दै हुनुहुन्छ, तपाईँको छोरा छोरी, बुहारी, भाइ कोही पक्कै पनि जापानमा त हुनुहुन्छ, तपाईँको नजिकको मान्छेहरू यो भिडियो जति पनि हेर्दै हुनुहुन्छ, उहाँहरूले बुझ्नु भएको छैन, किन त भन्दा उहाँ जापान आउनु भएको छैन, देख्नु भएको छैन, देख्न पाउनु भएको छैन। उहाँहरूले छोराछोरी पठाउनुहुन्छ, छोराछोरी पठाइसकेपछि अब छोरो त गइहाल्यो, ऋण त तिरिहाल्छ, यति पैसा कमाइहाल्छ, छोरो चाहिँ नि काम गरिरहेछ रे, दुईटा काम गरिरहेछ रे, तिनटा काम गरिरहेछ रे भनेर नेपालमा सोच्नुहुन्छ। पल्लारको छोराले त 2 लाख पठायो, खै हाम्राले त के गरिरहेछ भन्ने पनि हुनुहुन्छ। के देख्नुभयो तपाईँ त विद्यार्थीहरूसँग पनि भेट हुनुभयो होइन, उनीहरूसँग कुरा गर्नुभयो, कस्तो लाग्यो?
बडा यहाँ विद्यार्थी आउनेलाई त गाह्रो रहेछ बडा, काम पनि गर्न पर्ने, ड्युटी पनि जान पर्यो, अनि एकछिन त गाह्रै हुन्छ। सबै कुरो मेन्टेन गर्दा पछिको भविष्य लाइफ बन्छ। यहाँ सबै कुरो राम्रो छ विद्यार्थीलाई। अब आमा बाउले पनि बुझिदिनु पर्यो नेपालबाट। गाह्रो गाह्रै छ, एकछिन गाह्रो छ यहाँका विद्यार्थीलाई। अब खाना टाइममा छैन, बिचरा ट्रेनमा हिँड्दा त्यहीँ झुप्प झुप्प निदाएको देखियो धेरै। अब त्यो देख्दाखेरि कामको लोड, उता पढाइको लोड हुँदाखेरि अब यहाँ गाह्रै छ, 2-4 वर्ष त गाह्रै हुन्छ। अब
अस्ति एकजना आमालाई चिन्ने, काठमाडौँकै सविता भन्ने एकजना बहिनी यहाँ स्टुडेन्ट भिजामा आउनुभएको रहेछ। उहाँ रुनुभयो भन्नुभएको थियो, उहाँ सविता काठमाडौँको। के भन्दै हुनुहुन्थ्यो र सविताले तपाईँलाई?
बिचरा अब के भन्ने हो, तिनीहरूका कुरा नगरौँ अहिले। अब जस्तै
जस्तो विद्यार्थी भिजामा आउँदा
गाह्रो हुँदो रहेछ भन्ने कुरा भयो। अब गाह्रै हुन्छ एकछिन, अब वर्किङ नफेरिँदाखेरि विद्यार्थीलाई गाह्रै रहेछ।
अझै विशेष गरेर महिलाहरूको लागि होइन?
महिलाहरूको लागि अलिक गाह्रो छ।
गाह्रो के होइन? बुवाले के भन्नुहुन्छ त? हेर्नुहोस् त, नेपालबाट सोच्दा सायद तपाईँहरूले पनि सोच्नु भएको थिएन होला, छोराले किन पैसा पठाउन्न होला भन्ने अरूको पनि धेरै सुन्नुभएको थियो होला। वास्तवमा यहाँ जापानमा आइसकेपछि कस्तो रहेछ त, यस बारेमा पनि तपाईँले बुझेको अनुभव?
होइन, अरूसित बुझ्नुभन्दा पनि मैले मेरै छोराबाट बुझेको छु। छोरा भर्खर आए, यहाँ आएर 2 महिना 3 महिना पनि भएको थिएन, मसिनमा हात परेर पुरा शरीरै जानी भएर सबै लैसकेको रहेछ। त्यो गर्दा ईश्वर परमात्मा हाम्रा जो दीन दुखीलाई हेर्नेवाला उनी ईश्वरमा मेरो विश्वास छ। कसैले आएर त्यो स्विच बन्द गरिदिएछ र आज बाबुलाई यसरी हामीले देख्न पाइयो। यो संसारमा सबैको माया प्रेमले यो देखाइदियो। त्यस्तो अवस्थामा कति दुःख भयो होला बाबुलाई, हिँड्न पर्यो, आफ्नो उ गर्न पर्यो। बेडा हामीलाई सुनाएनन्, बा आमाले दुःख मान्नुहुन्छ भनेर केही नसुनाइकन हामीलाई थाहै छैन। पछि सुनेर पछि यो भएर बिसेक भएर घर जाँदा त म यस्तो भएँ भन्दाखेरि बाबु कस्तो सहन शक्ति है छ, कस्तो दुःख पनि आफ्नो घरको कसलाई सुनाम, आफ्ना बाआमालाई पनि नसुनाएर कसलाई उ गरेर कुन हिसाबसित बसे हुनन्, कति दुःख भोगे हुनन्, यो त अब भनेरै मैले भन्न पनि जान्दिनँ, त्यो दुःख बताउन पनि जान्दिनँ। त्यो किसिमले अन्त अरूलाई त अब कस्तो कस्तो भएको छ, सबैलाई पिरलो दुःख नियम कानुन, घरको ऋण तिरेर कति ऋण लिएर आउनु भएको छ, कतिजनाले कमाउँछु गर्छु भनेर त्यो ऋण पनि कोही तिर्न नसक्ने अवस्थामा छन्। यो दुःख हेर्दा आँसु आँसु जो छ, अब के गरौँ। अब यो देख्दा मैले मेरै घरको मेरै बाबुको जो पहिलेको त्यो दुःख र सहन शक्ति देख्दाखेरि धन्य हो भन्न छु। यति भन्दै
ल।
त पहिलेको सम्झँदा त फेरि नबोल्छ्याउँछ, फेरि रुन आउँछ क्या।
अब पहिला त्यो नसम्झिनु, अब फेरि त्यस्तो नसम्झिनु। त्यो आज चाहिँ नि भिडियो यस्तो नराम्रो भिडियो बनाउन खोजेका छैनौँ, किनकि धेरैजनालाई यो चाहिँ नि जति पनि नेपालमा हुनुहुन्छ उहाँहरूको बिचरा हेर्नुहोस् त, कतिजनाले जापानको केही न्युजहरू आउँछ कि, मेरो छोराछोरीको बारेमा केही जानकारी आउँछ कि भनेर कुरेर बस्नुभएको छ।
रुन आउँछ फेरि।
एउटा मात्रै छोरो होला, एउटा मात्रै छोरी होला, त्यो छोराछोरी जापानमा दुःख गर्न, परिवारको लागि मेहनत गर्नको लागि आउनुभएको छ। सुरुको टाइम भनेको त्यति सजिलो हुँदैन कि सुरुमा चाहिँ नि गाह्रै हुन्छ विद्यार्थीहरूलाई, तर स्ट्रगल गर्दै गइसकेपछि, मेहनत गर्दै गइसकेपछि, भाषा भइसकेपछि अनि बल्ल राम्रो हुन्छ।
विद्यार्थीलाई गाह्रै रहेछ अलि सुरु सुरुमा त।
फेरि भाषा पनि जस्तो इङ्ग्लिस पनि नचल्ने, तपाईँले पनि बुझ्नुभयो कतिको महत्त्व रहेछ जापानमा भाषा।
मेन भनेको त भाषा
मेन भनेको त यो भाषा जो है छ, हेर्नुहोस्, यो भाषा जे पनि हामीले के इङ्ग्लिस पढ्नुपर्छ र के जापानी त अलिअलि ककहरा त अलिकति जानेर आउनु पर्दो रहेछ। यो ट्रेन कहाँ जाने, यो के गर्ने, यो कुन दिशातिर है छ, यो कहीँ इङ्ग्लिस पनि छैन, केही पनि छैन, जापानी भाषा जो छ हामी त उही अन्धो झैँ भइयो कि के हो के हो, कता हो कता हो भन्दा चाहिँ जो आउनुहुन्छ अलिकति यहाँ बस्ने अरे आउने, हामी त अब त्यो 2 दिनको 3 दिन त्यो 2 महिनाको पाउनु भन्ने चाहिँ भयो। तर अब आउँदाखेरि त मैले पनि अलिअलि भाषा सिकेर आउनुपर्छ है चाहिँ, नमस्ते सन्चै हुनुहुन्छ भनेर यसो बोल्न त जान्नु पर्यो नि भनेर म चाहिँ नि त्यो।
दर्शकबिन, जापानमा आफ्नो परिवार आएर परिवारसँग बस्न पाउनु जतिको ठुलो यो संसारमा केही पनि छैन। सबै जति पनि विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ उहाँहरूको इच्छा पनि सायद त्यही नै छ। र म यता आमातिर गएँ, फेरि आमातिर एकछिन कुरा गर्न चाहन्छु। तपाईँले केही भन्न चाहनुहुन्छ? ल भन्नुहोस् त।
अब बाबा आमालाई ल्याउने रहर त कसलाई हुन्न र, बिचरा पढ्न आएका भाइ बहिनीहरू ल्याउनुहुन्छ, तर देख्न आउनु होला।
विद्यार्थी
देख्न त लायकको अस्ट्रेलिया अमेरिका गाडी नभई हुँदैन। यहाँ विद्यार्थी पढ्न गएकालाई गाडी किन्नै पर्छ भने यहाँ आएर घर हुनेले पनि गाडी लिँदा रहन्छन् के यहाँ। त्यो होइन के ठुलो कुरो, महत्वै छैन।
गाडी त्यति महत्त्व भएन होइन?
कस्ता राम्रा चिल्ला हाम्रा नेपालका मन्त्रीहरू पनि हिँडिआएनन् त्यस्ता गाडी सस्तो पाइने, त्यो गाडी कसैले नकिन्ने, जम्मै ट्रेनै ट्रेन छ, बसै हिँड्ने जहाँ पनि, कोही पैदल हिँड्नै नपर्ने, के का गाडी चाहियो? गाडी साडी केही चाहिएन। यहाँ स्वर्ग, अस्ट्रेलिया र अमेरिकाभन्दा स्वर्ग त मैले त यो जापान देखेँ। कमाउने अब एक दिन त हुन्छ, ठाउँमा आएपछि भाइ बहिनीहरू पनि नातिनु होला, ठाउँमा आउनु भएको छ, दुःख सुख अब खुसीले बिताउनुहोस्, तर दिन आउँछ नातिनुहोस् भन्छु म त। अब जिरोबाट हिरो हुने हो यो जापानमा आएर पनि, तर एक दिन हुन्छ, बाबुआमा पनि ल्याउनुहुन्छ, बाबुआमा पनि आउन पाउनुहुन्छ, अब छोराछोरी भएका बाबुआमा आउन पाउनुहुन्छ। अरूलाई त ल्याम भने पनि पाइँदैन, आउँछु भने पनि पाइँदो रहेछ। उही स्टुडेन्ट भिसा आउने ल्याए ल्याए, नत्र हामीलाई त जान्छु भनेर अब कहाँ आउन पाइन्थ्यो र, छोरो यहाँ नभए त हामी पनि आउन पाइन्थेन नि। त्यही भन्न चाहन्छु।
र यहाँनिर किनकि धेरै देख्नुभएको, बुवाले पनि नजिकबाट देख्नुभयो। म हिँड्दाखेरि धेरै ठाउँहरूमा घुम्न जाँदा नेपालीहरू भेट हुनुभयो, नेपालीहरूसँग कुरा गर्नुभयो, उहाँहरूको अनुभवहरू बटुल्नुभयो र बुवासँग पनि धेरैजना भेटिए। कस्तो रहेछ बुवा नेपालको काम गराई, नेपालमा काम गर्ने अनि जापान आएर काम गर्नेमा के नेपालमा कामै नगरेका मान्छेले जापानमा आएर काम गर्न सक्छन् त?
होइन, काम त अलिकति मेहनतीलै मान्छे आउनु पर्दो रहेछ, सबै किर्ख्याइ गरेको। यस्ता यस्ता सज्जनहरू पनि रहेछन्। हामी कुन ठाउँ, मैले त्यो ठाउँ त भन्न जान्दिनँ। मैले यो टोपी लगाएको देखेर बाबाले यो नेपाल मलाई होइन, मेरो टोपीलाई होइन, मेरो नेपाल देशलाई यो चिन्दा उसले माया गर्दा मलाई गर्व लाग्यो, छाती फुलो। त एउटाले बाले यहाँ आएर कोही नेपाली बोल्न पनि खोज्दैनन्, ठुला हुन्छन्। यहाँ बाले टोपी लाएर आएको देख्दा मलाई खुसी लाग्यो, आएर खानुस् भनेर उहाँले खाना खुवाउनु भयो। बा आमाको मैले लिन्न, भर्खर आउनु भएको रहेछ, को हो मैले चिनिया पनि छैन, केही छैन। यो बाबुलाई चिनेको आधारमा यस्ता यस्ता सज्जनहरू, यस्ता यस्ता देशप्रेमीहरू पनि यो भित्र बसिया रहेछन्। यो खुसी लाग्यो, हर्क लाग्यो। यस्तै किसिमका कति कति जनाहरू छन् हाम्रा नेपालका प्रेमीहरू, एउटा टोपीलाई इज्जत गर्नेवाला। कोहीले त ए, यो उ गरेर यो धाचा पारेर टोपी लाएर आएको छ। यो मैले लाएको किनभने एकैछिन भए पनि हाम्रो नेपालको सम्झना, नचिनेकाले पनि भए पनि यसो नेपाली त हैछ नि यो भनेर मनले उ गरून् भनेर मैले टोपी, अर्को टोपी पनि लाउन सक्थेँ। यही ढाका टोपी जो लाएर मैले यति गुजारेँ। यसमा केही उभावा, यसमा उभम, तर बहुत सज्जनहरू, धेरै दयालुहरू, धेरै नियमहरू, आफ्नो नियममा र टाइममा यति भयो भनेपछि अब अलिकति ढिलो भयो भने ट्रेन छुटिहाल्ने रहेछ। त्यसो हुँदाखेरि जीवनका धेरै समस्याहरू आफू लेखेका मेनुहरू जति बिग्रँदो रहेछ। त्यसो हुँदा टाइमको पाबन्दी यो जापान धेरै अघि रहेछ। तैपनि सबभन्दा पहिले घडी बनाएको सिक्को 5 भनेको यही जापानबाट हो नि, किन टाइमको पाबन्दीले आज यति प्रगति गर्यो भन्ने छ। धन्यवाद। मैले
के भन्न खोज्दै हुनुहुन्थ्यो हजुर?
हामीले त टिको लाउनु पनि छोडिएन, सिउँदा टिको लाउनु, बाल टोपी लाउँदा जम्मै नेपाली आइछ हेरिया हेरे।
तपाईँले पनि केही भन्न चाहनुहुन्छ? जस्तो हामी ओदाइबा भन्ने ठाउँमा गएका थियौँ, म पनि खासै बाहिर हिँड्दिनँ, त्यस्तो घुम्दिनँ, तर बुवा आमा आइसकेको बेलामा उहाँहरूलाई लिएर गएको थिएँ र त्यो जाँदाखेरि ओदाइबाको एउटा मलमा नेपाली रेस्टुरेन्ट त होइन, इन्डियन रेस्टुरेन्ट हो, तर काम गर्ने नेपालीहरू हुनुहुन्थ्यो। त्यहाँनिर चाहिँ नि उहाँ बोल्नुभयो र उहाँले गरेका कुराहरू उहाँहरूले सम्झिरहनुहुन्छ। यदि तपाईँले भिडियो हेर्नु भएको छ भने पनि तपाईँले खुवाएको कुराहरू, तपाईँले बोलेका कुराहरू उहाँहरूले याद गरिरहनु भएको छ।
एक एक शब्दले, उहाँको शब्दले हामीलाई मुटु छुयो कि, किनभने ढाका टोपी लिएर यो टिकाले हाम्रो नेपाली बा आमा हुनुहुँदो रहेछ, बुवा आमा हुनुहुँदो रहेछ, आउनुहोस् न, भिड थियो बराकी, उहाँ एकाउन्टेन्टमा हुनुहुन्थ्यो। ए बस्नुहोस् बस्नुहोस् बुवा बस्नु, लक्ष्मण सर राख्नुहोस् है, बा आमालाई यहीँ राख्नुहोस् भन्दा कति खुसी लाग्यो। नेपालको माटोलाई त्यति माया गर्ने, ढाका टोपीलाई माया गर्ने जनताहरू यहाँ हाम्रा दाजुभाइ पनि हुनुहुँदो रहेछ भनेर गौरव लाग्यो हामीलाई।
यो कस्तो भन्दा सबै नेपालीहरू नेपाली भएको ठाउँमा जान नखोज्ने, नेपालीले नेपालीलाई त्यति बोल्न नखोज्ने भएको कारणले गर्दा नेपालको पहिचान लिएर बुवा आउनुभएको नेपालबाट ढाका टोपी लिएर, यहाँ त ढाका टोपी लगाइयो भने पनि अलिकति अरूले के भन्छन् कि भन्ने पनि होला धेरैलाई, त्यो भएर
हामीलाई त ट्रेनमा हिँड्दा पनि टिको लाउँदा र ढाका टोपी लाउँदा हेरेको हेरै जापानिजहरूले हेरे पनि हाम्रो संस्कार, हाम्रो धर्म जहाँ गए पनि हामीले छोडिएन कि, त्यही भन्न चाहन्छु।
र बुवा, यो कस्तो हुन्छ भन्दा विकास भन्ने चिज त अब द्रुत गतिमा गइरहेको छ। हामी विकासको कुरा गरेर यहाँ गरेर गर्न भन्दाखेरि पनि जस्तो तपाईँको यो 2 महिनाको समयमा जस्तो नेपालमा हुँदा र यहाँ जापानमा आएर घुम्नु मात्रै ठुला कुरा होइन, केही कुराहरू पक्कै सिक्नुभयो होला तपाईँले आफूले। मैले कति कुराहरू सिकेँ, अब यो कुराहरू म नेपालमा लिएर जान्छु, नेपालमा गएर गर्छु भन्ने कुनै त्यस्तो भेट्नुभयो?
अब त्यो त यहाँ त यति छन् भने अनन्त लेयर छन्, कवड लेयर, ग्यासेनका जो अर्थहरू अलगै छन्, हाम्रो उहाँको अलग छ, यहाँको सिस्टम अलगै छ। अब त्यसलाई सुधार्नलाई यहाँ खाने कसरी हो, बोल्ने कसरी हो, हिँड्ने कसरी हो, सफा कसरी गर्ने हो, एक मेन त कुरो यो छ कि आफ्नो घर, आफ्नो समाज, आफ्नो बाटो कति सफा राख्न पर्छ। यो चाहिँ नि मेरो घरलाई त अब गएर साफै गर्छु कि झैँ लाग्छ। यहाँको हेर्दाखेरि टाइम छैन, केही छैन, 1 मिनटमा भए पनि सफा यति कहीँ केही छैन। हुन त यहाँको प्रकृतिले पनि साथ दिएछ सफाइलाई। केही एक साता चाहिँ कपडा लगाए पनि मैलो भयो भनेर देख्न पाइँदैन, धुलो उड्दो रहन्छ। यहाँको प्रकृतिको देन भनौँ, त्यस्तो बनाइदिएको रहेछ। तर हाम्रो नेपालमा पनि आफ्नो घरको अघिल्तिर सफाइ गराएर जो लक्ष्मीको बास हो, त्यो सबैले गरिदिने हो भने देशै उज्यालो हुन्थ्यो भन्ने चाहिँ लाग्छ मलाई।
नेताहरू पनि
अब नेताहरूको भन्दाखेरि पनि त्यो नेताहरूको कुरा नगरौँ हामीले, जस्तो सफाइको कुरा गरौँ, होइन? जस्तो सफाइको कुरा गर्दा तपाईँले नेपालमा त सफाइ गर्नुहुन्छ बिहानदेखि बेलुकीसम्म, एकदम राम्रो बनाएर राख्नु भएको छ घर। जापानमा आइसकेपछि पनि देख्नुभयो के फरक रहेछ सरसफाइ गर्दा?
यहाँ त यहाँ हिँड्दा पनि चप्पलै नछुट्ने रहेछ, त्यो भित्र लाउने किचनमा लाउने चप्पल पनि खुट्टाका डाम पर्छन् भनेर यहाँ त्यस्तै, भाइ कहाँ जाँदा उस्तै, हाम्रा दिदीबहिनीहरू कहाँ जाँदा त्यस्तै, तर भित्र त कस्तो झललल्ल सफा, जम्मै कहाँ जाँदा घरहरू पनि उस्तै सेता, अब झ्याल ढोकाहरू सबै सेता सेता दाग लाग्छ भनेर सबै चप्पल बिना यहाँ नहिँड्ने, फोहोर भन्ने त यसो यति पनि कतै देखिनँ कि मैले त भाइ कहाँ जाँदा, दाजुभाइको दिदीबहिनी कहाँ जाँदा पनि कस्तो सफा राखेका हुन् घर, धेरै शिक्षा पाइयो नि यहाँ आएर।
दर्शकवृन्द, यो भिडियो बुवा मम्मीसँग अन्तिम भिडियो हो यो घरमा। उहाँहरू अब यसपछि नेपाल जानुहुन्छ। नेपाल गइसकेपछि अब भिडियो बनाउँछु भने पनि बनाउन पाइँदैन, समयले नमिल्न सक्छ। फेरि पछि त उहाँहरू जापानमा आउनुहुन्छ, तर यो भिडियो उहाँहरूको अनुभवको भिडियोहरू मैले तपाईँहरू समक्ष प्रस्तुत गरेको छु। अब उहाँहरू गइसकेपछि म पुरानै काममा फर्किन्छु। तपाईँहरूलाई दिने इन्फर्मेसनहरू यो पेजबाट तपाईँले डेली देख्न सक्नुहुन्छ। जापानको हरेक कुराहरूको जानकारी म यो मिडियाबाट, यो मेरो फेसबुक पेजबाट हजुरहरूलाई जानकारी दिनेछु। र बुवा अन्तिमतिर आइएको छ, अब भोलि जाँदै हुनुहुन्छ, नेपाल फर्किँदै हुनुहुन्छ, होइन? राम्रोसँग जानुहोला, हजुरहरूलाई शुभकामना दिन चाहन्छु। र फेरि पनि जापानमा ल्याउन पाऊँ मैले, यही मेरो अपेक्षा छ। र अन्तिममा केही भन्न चाहनुहुन्छ? तपाईँलाई लाखौँ दर्शकले हेर्नुभएको छ अहिले, तपाईँले आफ्नो केही भन्न मन लागेको चिजहरू छ भने कृपया भन्न सक्नुहुन्छ।
होइन, लाखौँ दर्शकहरू जो नेपालबाट पनि हेर्नु भएको छ, यहाँबाट पनि हेर्नु भएको छ, विदेशबाट सबैले हेर्नु भएको छ, सबैले मान्नुभयो, सबैले बाबुलाई प्रेम दिनुभयो, सबैको हौसला दिनुभयो। आज यो हिँड्नलाई यहाँ बाबुले शक्ति प्राप्त गरेको छ। ती सबै दर्शकहरू जतिलाई मेरो हृदयबाट जो नमन छ, सबैले हेरिदिनु भयो, बताएर उ गरिदिनु भयो, त्यो मलाई गौरव बनाइदिनु भयो। तपाईँहरूले यहाँ आउँदा हजुरहरूको उसले गर्दा जो मलाई यो बाबुको कार्यहरूमा, इज्जतहरूमा हर तरहबाट मलाई एकदम आनन्द आयो। सबैलाई सुखी रहून्, कसैलाई दुःख नपरोस् भन्दै ईश्वरसित सबैको लागि म प्रार्थना गर्दै हजुरहरूसित यही भन्छु।
र अन्त्यमा यो बुवाहरूलाई जस्तो काठमाडौँमा बस्दा हिँड्दा ओर्दा बुवा तपाईँलाई मैले देखेको थिएँ भन्ने पनि धेरै हुनसक्छ। काठमाडौँ गइसकेपछि त्यहाँ भेट्दाखेरि चाहिँ नि तपाईँहरू कुरा गरेर उहाँहरूको अनुभव पनि लिनुहोला भन्न चाहन्छु।
जरुर, जरुर। म लिन्छु, लिएर पनि बताउँछु, बताएर पनि यहाँ सकभर बाबुकै उसमा मैले पठाइदिन्छु। त्यहाँका केही कुराहरू जस्तो दिलचस्प जस्ता भए पनि यहाँ पठाइदिन्छु। हजुरहरूले पनि यसो सँगै साथ दिनुहोला भन्ने मेरो यही
हस्, अब आमातिर जान्छु। आमा पनि पहिलोपटक जापान देशमा आउनुभएको, घुम्नुभयो, अलिअलि देख्नुभयो। अन्तिममा तपाईँलाई नेपालबाट, जापानबाट, अथवा अरू कन्ट्रीहरूबाट हेर्ने दर्शकहरूको लागि तपाईँको तर्फबाट केही भन्न चाहनुहुन्छ?
सबैलाई नमस्कार। हाम्रो भिडियो हेरेर सबैले मन पराइदिनुभएकोमा हजुरहरूलाई कोटी कोटी प्रणाम छ। सबैलाई धन्यवाद दिन्छु। सबै सुखी रहनुहोला, खुसी रहनुहोला, दुःख कसैलाई नपरोस्, भगवान्सित यही प्रार्थना छ। अरू के भन्ने हो र?
जस्तो नेपालमा जाँदाखेरि ओहो आमा तपाईँ त जापानमा जानुभएको, जापानमा हामीले तपाईँको भिडियो हेऱ्यौँ, होइन, तपाईँ हेलिकप्टर चढेर आउनुभयो, कस्तो अनुभव भयो भनेर पनि
सबैले रुचाइदिनु भयो, माया गरिदिनु भयो, अब सबैले मन पराइदिनु भयो, कोही हाँस्नु भयो, कोही रुनु भयो, कोहीमा रुवाइयो, कोहीमा हँसाइयो, त्यसमा क्षमा प्रार्थी छु। सबैले माफ गरिदिनु होला गल्ती भएमा, त्यही भन्न चाहन्छु।
हस् दर्शकवृन्द, समयको लागि धेरै धेरै धन्यवाद। तपाईँले अहिलेसम्म भिडियो हेर्नुभयो, साथ सपोर्ट दिनुभयो, यसरी नै साथ सपोर्ट फेरि दिँदै गर्नुहोला भन्न चाहन्छु। र बुवा मम्मीहरू नेपाल फर्किँदै हुनुहुन्छ, यदि भेट्न चाहनुहुन्छ भने नेपालमा तपाईँहरूले बुवा मम्मीलाई भेट्न सक्नुहुन्छ, यही भन्न चाहन्छु। र तपाईँहरूको दिन शुभ रहोस्। नमस्कार।
नमस्कार।